नमस्कार। आजको यस पावन घडीमा आउन चाहे हजुरको घर आँगन दैलोमा आदरणीय पूजनीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मेरा आफ्ना आफन्त, घरदेश र परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय जनमनमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। यो नासो वाचन बसाइको नासो कथाभित्रकै दोस्रो अङ्क लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूमाझ यो कथा वाचन गर्ने आज्ञा मागे है त। पाहुना पातसँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलै खाटमुनि ओछ्यानमा सुती थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा बसिन्। देवी रमणको गोडा मिच्न लागिन्। यो उनको दैनिकी काम थियो। सुभद्रा यसमा कहिल्यै त्रुटि हुन दिन्नथिन्। देवी रमणले भने, सानो तिम्रो ओछ्यान खोइ? पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु। म पनि उहीँ सुत्छु। हुस्, यहीँ सुत्ने भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गई। मधुर बत्तीको धमिलो उज्यालोमा नौली घरतिनी पात गाँसिरहेकी थिइन्। नौली देवी रमणकी पुरानी चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका करुणाले दासी जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छोडिन्। नौली सुभद्राको बालककालदेखिकै सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख बोक्ने भाँडो बनाएको थियो, दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भनी, बजै आज त साह्रै नराम्रो लाग्यो होला है। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। आजै ओछ्यान छोड्नुभयो, भोलि घरै छाड्नुपर्छ कि के जानिसक्नु छ? छोड्नु परे छोडिदिउँला, कुन दौलतको तैँ गरेकी छु र? एक पेट खनी खत्री खाएर दिनरात बुहार्तन सकेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक काँस खान दिन्छ। तर सो जति छ पस्किने बस्ने बित्तिकै ढोकिदिए। सिकाएको हुँदो बजै कुनै दिन नौलीले भनिथी भन्नुहोला, सोझो बाङ्गिन केही बेर लाग्दैन। अलि दिनपछि बाजेको टुप्पी समाउने छिन्। जेसुकै होस्, ईश्वरले विषाशय आयु गरिदिउन्, फले फुलेको देख्न पाइयोस्, सन्तान भए करले पनि एक गन्जो पानी देला, यिनका हात काखमा सास जाओस्, सबैभन्दा ठुलो सन्तोष यही नै हो। नौली। 3-4 वर्षपछिको कुरा हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परेवालाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँठ लिएर कोखाइ कोखाइ भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पंक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो, परेवा अलि पर गई बस्थे। सुशील फेरि उहीँ पुग्थे, परेवा फेरि उडेर अलि पर गई चर्न लाग्थे। सुभद्राको कोखाइ कोखाइको आवाज सुनेर सुशील बीचबीचमा एक दुई गाँस भात पनि खाएर जान्थ्यो।
देवी रमण प्लैँचामा बसेर यो अनुपम आनन्द बालकिणा हेरिरहेका थिए। उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलावलम्बको वा लीला हेलिरहेका होलान् भन्ने भान भइरहेथ्यो। उनको यो शिशु सन्तानको आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तानेच्छुक देवी रमणले आज यो दिन देख्न पाए। एक दिन सुशील तुलसीका मठनिर खेलिरहेको पिँढीबाट एकातिर लक्ष्मी अर्कोतिर सुभद्राले हात थापी र नानी कता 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 भने। सुशील त एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पूज वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मोही खाइन्। सुभद्रालाई एक क्षण छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नी आमालाई दुलै भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलै भन्थे। माघ महिना थियो, किसानहरू बालीनाली थन्क्याई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनले भने, पग चल्दै तीर्थव्रत नगरे कहिले गरौला? मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्, विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निमित्त हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरको निमित्त हुन्छ। अघि गरेको हुँदो हुँ, अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला। देवी रमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्राका कुमले फौजले भरियो। गाउँका धेरै आइमैहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौराको फेर समातेर रुन लाग्यो। यो बलिष्ठ बालहटलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक क्षणपछि त्यो तीर्थयात्रीहरूको समूह रानुको पछि माउरी झैँ देवी रमणको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमनी भनिन्, तीर्थव्रत गर्न मलाई पो लैजानु पर्थ्यो, मेरो को छ र छोरा न छोरी। उसको उमेर थियो, जाँदै गर्दी हो। ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने न समाउने केही नभएकी अनाथ, मेरो के को खोजी थियो। मानिस बलेकै आगो ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ, जसलाई मानिस पनि हेला गर्छन्। अहो, संसार कति मतलबी छ अघि। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागिथिन्। यो घरमा सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाउ यिनी लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाउ, यी रुख वृक्षमा सबै यिनी सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जान त सुभद्रा जान्थिन् कि जाँदिनथिन्, एक वचन सोधेको भए उसको आँसु पुछिने थियो। एक वचन सोधीसम्म दिनाले बखतमा कत्रो काम हुन्थ्यो, त्यो कुरा मनोविज्ञान नजानेका देवी रमणलाई थाहै भएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ जो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्छ। त्यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन पुग्यो। तीर्थबाट फर्केदेखि नै दुवैमा बहुधा झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थेन। बस कुरै कुरामा हानथापबाट ठूलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या के गरून्? सांसारिक सुखलिप्साको विवेकको हत्या के गरून्? सांसारिक सुखलिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई परिआउँदा। यो प्रतिदिनको गृहकलहले सुभद्राको कोमल हृदय कुसुम एकदम मैलायो। उनी कारागारकी दुखी बन्दी झैँ भाग्ने मौका खोज्न लागिन्। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पंक्षीको विरसिलो हुक हुक शब्द थपिँदा रात्रि झन् भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागणहरू पनि पिलपिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो, किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बीचैमा लुप्त भयो। अघि शैशवकालमा एकपटक यस्तै दृश्य देखेकी थिइन् उनले। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो उनीलाई। आज उही कुरा सम्झिन्, मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगेँ। यिनीहरू पुण्य समाप्त भएपछि नै स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक प्यास दुःख पीरले निस्तेज तथा टलमल भएर पृथ्वीको पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोक प्यास दुखीहरूले देख्छन्। देवताहरू झैँ पुण्यभोगी हुनाले यो पाप पूर्ण जगतमा खस्नु पर्ला भनेर बीचैमा अलप हुन्छन्। मानिसहरूमा देवतामा केवल यति त अन्तर छ, यति अन्तर न छ। सुभद्राले काखमुनि एउटा सानो पोको च्यापेकी थिइन्। अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओढ्नेले छोपेकी थिइन् मुख। त्यस बखत उनको जीवनाधार त्यही पोको थियो। कुनै बखत यो विशाल आशालता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ? परमेश्वर मनुष्यलाई किन आशामा झुन्ड्यायो प्रभु? आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे। हवस् त, अहिलेलाई यो दोस्रो अङ्कको बसाइबाट बिदा चाहन्छु। हवस् त, फेरि उपस्थित हुने